हाई हेलो नमस्कार छ फेरि तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ आज तपाईहरुलाई इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 तरहरा शान्ति नगरको चाहिँ जग्गा देखाउन गइरहेको छु। यो चाहिँ म तरहराबाट भित्र, यो चाहिँ म भुल्के चोकमा छु। यो चाहिँ तरहराको भित्रको भुल्के चोक हो भने यो पिच बाटोमै रहेको पश्चिम मोडा भएको जग्गा छ। जम्मा जम्मी 9 धुर मिलेको जग्गा छ। तपाईहरुले इच्छा भएको खण्डमा, तपाईहरुको बजेटले पुगेको खण्डमा लिन सक्नुहुनेछ। म तपाईहरुलाई साथमा लानेछु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हेर्दै आउनुहोस्, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। आउने समयमा तपाईलाई अरू भिडियोहरू पनि हेर्न सजिलो हुनेछ। यो चाहिँ पिचै बाटो हुँदै चाहिँ म भुल्के चोकबाट थोरै अगाडि आएपछि चाहिँ यहाँ भिसी चोकमा आइपुगेँ। यो चाहिँ भिसी चोक क्रस गरेर म गएँ। एकदमै नजिकै राम्रो लोकेसनमा छ। तत्काल तपाईँले व्यावसायिक हिसाबले चाहिँ तपाईँले यहाँ चाहिँ घर बनाउन सक्नुहुनेछ, भवन बनाउन सक्नुहुनेछ सटरसहितको। भने म जग्गामा ठ्याक्कै यहाँ आइपुगेँ। यो दुईटा तपाईँले यो गमला देख्नुभयो, यो बिचमा जस्ट जग्गा चाहिँ यही हो। मुख 30 फिटको छ भने अनि यो चाहिँ अगाडि ठ्याक्कै मुख यहाँ पर्छ र ड्रेन यहाँ बनिसकेको छ, तपाईँले देख्न सक्नुभयो। यो पिच बाटोमा अनि ड्रेन 20 फुटे पिच बाटोमा ड्रेन बनिसकेको जग्गा चाहिँ यही हो भने अनि यो वरिपरिको यो पनि एउटा बाटै छ, पिच हुन बाँकी छ भने यो चाहिँ सिधा तल पिच बाटो गएको छ भने क्रस भएर गएको छ, यो बाटो उँधो जान्छ भने। अनि यो चाहिँ वरिपरि चाहिँ घरहरू धेरै बनिसकेको छ भने र यो बस्ती बाक्लो छ यहाँनिर। यो जुन प्लटिङ, नयाँ प्लटिङमा चाहिँ यो बस्ती कम देखिएको हो, नभए यता एउटा यहाँ तपाईँले पसल पनि देख्नुभयो सरसहितको भने। अनि बाटोहरू यहाँ पिच भइसकेको छ। यहाँ चाहिँ विशेष गरी तपाईँहरूले व्यवसाय गर्ने हिसाबले चाहिँ लिन सक्नुहुनेछ र आफूले बस्न पनि र सटरै सटर राखेर चाहिँ तपाईँले केही व्यवसायहरू, किराना पसलहरू, होलसेलहरू चलाउन सक्नुहुनेछ, कस्मेटिक आइटमहरू चलाउन सक्नुहुनेछ भने। यो यसको पुरा ठेगाना भन्दा चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 शान्तिनगरमा चाहिँ यो एरियामा। र चाहिँ यो जग्गाको बिचबाट हेर्दाखेरि चाहिँ यस्तो छ। यहाँ जनसेवा कम्प्लेक्सकै जस्ट अगाडि हो। अनि यो चाहिँ तपाईँहरूले लिनुभयो भने एकदम राम्रो हुनेछ, किनभने यो चाहिँ डाइरेक्ट प्लटिङबाट चाहिँ तपाईँहरूले जसले लिए पनि डाइरेक्ट प्लटिङबाट ल्याउनु भएको हुनाले चाहिँ तपाईँहरूलाई जग्गा धेरै सस्तो पर्नेछ, अन्त अरूबाट ल्याउनुभन्दा चाहिँ धेरै सस्तो पर्नेछ। जब 9 धुर जग्गा छ भने 30 फिट मुख भएको भने जग्गाको दाम चाहिँ प्रति धुरको चाहिँ 3,60,000 राखिएको छ। तपाईँ जो इच्छुक हुनुहुन्छ तपाईँले लिन सक्नुहुनेछ।